र परिजी जुन पहिलाको परी र अहिलेको परीमा आकाश जमिनको फरक देख्दा खुसी लाग्यो। एउटा नराम्रो बाटो खसिसक्नु भएको थियो उहाँ। उहाँको त्यो भिडियो देख्दा हेर्न समाजले पनि पचाउन नसक्ने, हामी परिवारमा बसेर हेर्न नसक्ने यस्ता अपाच्य अपाच्य शब्द र उहाँको त्यो बोल्ने शैली, उहाँलाई हेर्ने शैली, हाम्रा दाजुभाइहरूले झन् उहाँसँग बोल्ने त्यो जुन उहाँ टिकटक लाइभमा बस्नुहुन्थ्यो खालि छाडा मात्रै, उहाँलाई जिस्काउनलाई मात्रै हाम्रो दाजुभाइहरू आतुर भएर उहाँको लाइभमा 2K 3K पुग्थ्यो। भनेपछि त्यस्तो मान्छे आज आएर आध्यात्मिक भएको भन्दा त धेरै खुसी लाग्यो, राम्रै भयो, जे हुन्छ राम्रोको लागि हुन्छ। उहाँको त्यो यो कार्यलाई कहिले पनि नछोड्नु होला। योभन्दा झन् उहाँले सन्यास लिएर भगवान्प्रति आस्था राखेर बाटो हिँड्नुभयो भने उहाँमा सुनमा सुगन्ध फैलिन्छ।
अन्तिम अन्तिममा पनि आइसकेको छ। परि तामाङको यो कतिले भन्नुभएको छ क्या, यो नौटङ्की पनि हो भनेर पनि यसरी विश्लेषण पनि गर्नुभएको छ कि नौटङ्की जस्तो लाग्छ उहाँको त्यो हेर्दाखेरि बोलीचाली।
नौटङ्की त बिचरा नौटङ्की त होइन, उहाँलाई एकदम नै अब चाहिँ पछुतो लाग्यो होला, आफूले गरेको कार्यलाई पछुतो लागेर उहाँले भगवान्लाई रोज्नुभयो। यो उहाँको लागि एकदम नै प्रेरणादायक होस्, भगवान्ले सधैँ साथ दियोस्, योबाट उहाँको मन नमोडियोस्, भगवान्तिर नै लिप्त भएको ठिक छ, उहाँ सक्रिय जानुहोस्, मेरो त शुभकामना छ।
सँग हुनुहुन्छ समाजसेवी बिनु कोइराला हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडिया।
धन्यवाद।
बिनु म्याम सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
हिजो आज के खान थाल्नुभयो हजुर? त झन् झन् भर्खरको भर्खरको देख्न थाल्नुभयो त के हो खास?
सबभन्दा आत्मसन्तुष्टि, आत्मसन्तुष्टिले गर्दा राम्रो देखिन्छ र स्वच्छ मन हुनु पर्यो, सफा हुनु पर्यो, कसैको रिस राग डाहा केही पनि छैन, त्यसैले गर्दा नै राम्रो भयो होला।
जस्तो तपाईँ पनि धेरै जसो धार्मिक क्षेत्रमा एकदम निकट हुनुहुन्छ, पूजा हुनु अथवा विभिन्न मन्दिरहरूमा पनि गइरहेको मैले भिडियोहरू पनि देख्थेँ क्या टिकटकहरूमा। त्यसै गरी एकजना परि तामाङ केही समय अगाडि 2-4 वर्ष अगाडि निकै भाइरल पनि हुनुहुन्थ्यो। उहाँको अभिव्यक्ति चाहिँ त्यो बेलामा हाम्रो समाजमा चाहिँ अलिकति आपाच्य हुन्थ्यो क्या, पच्दैन थियो। तर अहिलेको अवस्थामा चाहिँ टिकटक हुँदी हामीले छतासुल्ल देखिरहेका छौँ। उहाँ धार्मिकमा चाहिँ अलिकति सन्यासी भएको लुगाहरू लगाएको भाइरल भइरहेको हामीले देखिरहेको छौँ। हेर्नुभयो होला यो भिडियो, कसरी निहाल्नु भएको छ यहाँले?
एकदम हेरेको छु, ढिलो होस् छोरै होस् भन्ने जुन हाम्रो नेपालीहरूको उखान छ, ढिलै भए पनि उहाँको सद्बुद्धि आएछ, म चाहिँ त्यो भन्छु। धार्मिक कार्यमा लाग्नु त धेरै राम्रो हो, किनभने आत्मसन्तुष्टि कहाँ हुन्छ भने जब हामी भगवान्सँग डराउँछौँ नि, त्यसपछि हामी भगवान्को आस्थामा लाग्छौँ। म पनि भगवान्को आस्था लिन्छु। साउन लागिरहेछ हेर्नुहोस्, मेहेन्दी लाएर हरियो चुरा लाएर, किनभने यो हाम्रो हिन्दू नारीहरूको पहिचान पनि हो र साउनमा यस्तो चलन छ भनेर हामीले यो परम्परालाई जोगाउन खोजेको। र परिजी जुन पहिलाको परी र अहिलेको परीमा आकाश जमिनको फरक देख्दा खुसी लाग्यो। एउटा नराम्रो बाटोमा कुलतमा फसिसक्नु भएको थियो उहाँ। उहाँको त्यो भिडियो देख्दा हेर्न समाजले पनि पचाउन नसक्ने, हामी परिवारमा बसेर हेर्न नसक्ने यस्ता अपाच्य अपाच्य शब्द र उहाँको त्यो बोल्ने शैली, उहाँलाई हेर्ने शैली, हाम्रा दाजुभाइहरूले झन् उहाँसँग बोल्ने त्यो जुन उहाँ टिकटक लाइभमा बस्नुहुन्थ्यो खालि छाडा मात्रै, उहाँलाई जिस्काउनलाई मात्रै हाम्रो दाजुभाइहरू आतुर भएर उहाँको लाइभमा 2K 3K पुग्थ्यो। भनेपछि त्यस्तो मान्छे आज आएर आध्यात्मिक भएको भन्दा त धेरै खुसी लाग्यो, राम्रै भयो, जे हुन्छ राम्रोको लागि हुन्छ। उहाँको त्यो यो कार्यलाई कहिले पनि नछोड्नु होला। योभन्दा झन् उहाँले सन्यास लिएर भगवान्प्रति आस्था राखेर बाटो हिँड्नुभयो भने उहाँमा सुनमा सुगन्ध फैलिन्छ।
त्यसो कोही व्यक्ति अलिकति समाजबाट चाहिँ अलिकति घृणित भइराख्नु भएको छ भने पछि अचानक चाहिँ जस्तो उहाँ धार्मिक क्षेत्रमा जानुभयो अथवा सन्यासी भेष धारण गर्नुभयो भने त्यसको ब्याकग्राउन्डमा कुनै एउटा ठुलो दुःख पनि हुन्छ कि जस्तो आम दर्शक श्रोताले महसुस गर्नुहुन्छ क्या?
होइन, अधिकांश कस्तो छ भने हरेक माता पिता बन्नु भएको छ नि उहाँहरू, जुन आध्यात्मिक लिनु भएको छ, जुन ठुल्ठुलो गुरु, उहाँहरू चाहिँ पहिला चाहिँ एकदम नै पीडामा परेर मात्रै उहाँ आध्यात्मिक भए। किनभने हामी लास्टको सहारा के भन्दा त भगवान् खोज्छौँ, हरेक दुःख सहन सक्छौँ, अति भएपछि मात्रै अनि भगवान्को आराधना र भगवान्प्रति हामी लिप्त हुन्छौँ। परिजीको पनि यही जस्तो लाग्यो, उहाँलाई नराम्रो घटना घटेर अब चाहिँ मैले यो घटनाबाट मुक्ति पाउनलाई भगवान्को सहारा लिनुपर्छ, सबभन्दा लास्टमा को त भन्दा भगवान् भन्ने उहाँले सोच आयो होला र अहिले भगवान्प्रति लीन भएको जस्तो लाग्यो मलाई।
जस्तो अहिले भर्खरै तपाईँले टिकटकमा आएको भिडियो उहाँको हेर्नुभयो होइन, उहाँको भिडियो हेर्दाखेरि हामी के अनुमान गर्न सक्छौँ भने भगवान् सम्बन्धी चाहिँ उहाँले कुनै पनि शब्दै पछि भगवान् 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 भनेर चाहिँ रटिराख्नु भएको छ होइन, शङ्कर भगवान्को नाम लिइराख्नु भएको छ।
भगवानको कारण, भगवानको माया होइन, भगवानले मलाई माया नगरेको भए आज म भन्ने टाइपको पनि कुराहरू आइरहेछ, यसलाई कसरी हेर्न सकिन्छ?
किनभने अहिले साउन महिना पनि छ, शिवको महिना भन्छौँ हामी। साउन महिनामा हामी माछा मासुदेखि लसुन प्याज सुद्धा खाँदैनौँ अधिकांश। अहिले त त्यो त चलन छैन, त्यो भन्यो भने त तँ मूर्ख रहेछस् भन्ने हुन्छ। तर शिवको जुन बेला नि उहाँले शिव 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 भने उहाँलाई बढी चोट परेको जस्तो मैले चाहिँ फिल गरेँ। उहाँले भगवान्को नाम लिएर रुनु भएको छ, कराउनु भएको छ, चिच्याउनु भएको छ। जो उहाँको टिकटकबाट अहिले मैले हिजो अस्तिदेखि पनि उहाँलाई निकालिरहेको थिएँ। उहाँले जुन राधे राधे पहेँलो वस्त्र लगाएर जुन अहिले भिडियो बनाएर सन्यासी भेष लिएर त्यसपछि बलिन्द्र धारा रोएर उहाँले पश्चाताप गरेको जस्तो लाग्यो भगवान्को सामुन्ने। मैले जे गल्ती गरेँ गरेँ, अब म गल्ती गर्दिनँ प्रभु, अब तपाईँको शरणमा भनेर उहाँले चाहिँ सुध्रिनु खोज्नु भएको छ। उहाँलाई फेरि यति ढोङ्गीको दर्जा दिएको छ नि, पहिला यस्तो नराम्रो काम गर्ने यति छाडा आइमै अहिले बाउलाई छे यो के अरे एकान्तमा जाने भई, अब यो पागल भई, यस्ता यस्ता दर्जा पनि हाम्रा दाजुभाइ दिदीबहिनीले दिनुभएको छ। किनभने यहाँ कसैले पनि राम्रो गरेको यहाँ हाम्रो समाजले पचाउनै सक्दैन। खुट्टा तान्ने प्रविधि छ, खुट्टा तान्ने काम नगरिदिनुहोस्। कोही मान्छे बिग्रिसकेपछि एकचोटि सप्रिन खोज्यो भने उसलाई त झन् हामीले प्रोत्साहन गरेर माथि लानुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। त्यो मान्छेलाई झन् हामीले घाँटी न्याकिरह्यो भने त्यो मान्छे त तलको तलै पऱ्यो नि। त्यस्ता मान्छेलाई उत्थान गरेर आज परिजी यहाँसम्म आउनुभयो, यसको लागि चाहिँ भगवान् गडलाई चाहिँ एकदमै thank you. उहाँको बुद्धि पलायो, यो नै हाम्रो लागि उपलब्धि हो नि त। एउटा नारी नाङ्गिएर अपशब्द बोलेर त्यस्ता कार्य गरेको देख्दा हामी नारीलाई पनि त पीडा त थियो नि। त्यो नारी सप्रिय हुन्थ्यो, त्यो नारी नि राम्रो सद्बुद्धि लाग्यो हुन्थ्यो भन्ने त हरेक नारीले चाहेको हुन्छ। कुनै पनि नारी बदनाम नहोस्, हाम्रो चाहना त्यही छ।
जस्तो परीको विषयमा नगरौँ, अब अलिकति अरू विषयको पनि कुराकानी गरौँ। जस्तो कोही व्यक्ति बिग्रेर एकदम अन्तिम अवस्थामा भइसकेपछि मात्रै हो भगवान्लाई गुहार्ने त्यो बेला,
कस्तो हुन्छ भने हामी पैसा कमाउन्जेल, बैंस छौन्जेल, राम्रो हुन्जेल भगवान्लाई सम्झिँदै सम्झिँदैन, तागत हुन्जेल हामी भगवान्लाई सम्झिँदै सम्झिँदै जब अलिकति चोट लाग्छ, ऐया भगवान् प्रभु के भएको यो, अलिकति दुःख पऱ्यो भगवान् मलाई रक्षा गर।
विशेष गरी शरीरमा तागत हुन्छ,
हामी जब दुःख पर्छ त्यही मात्रै भगवान्, यो गलत हो। भगवान्लाई सधैँ हामी साथमा साथ लिएर हिँड्नुपर्छ, त्यसपछि गलत कहिले पनि हुँदैन। तर हामी जब दुःख परेपछि मात्रै भगवान् पुकार्छौँ, सुखमा हामी भगवान्लाई बिर्सिन्छौँ, त्यसकै बावजुद हामी बिग्रिँदै गएका हौँ।
त्यही भएर हामी मान्छे होला सायद।
मान्छे त्यही भएर मान्छे मनुष्य भएको होला। तर हामी यसलाई चाहिँ हामीले आफैले गर्नुपर्छ। भगवान्सँग हामी डर लाग्छ, हामी कोहीसँग डराउँदैनौँ नि। जब अलिकति केही भयो भने भगवान्ले देखिरहेछ है भन्ने हामीलाई कता कता डर छ नि त। भगवान् भने हामीलाई अनुशासन सिकाउने पाटो हो मेरो विचारमा चाहिँ।
जस्तो तपाईँको जीवनमा यही समाजमा हामी बस्छौँ होइन, कोही यही समाजको एकजना व्यक्ति जो बिग्रिसकेको र पछि गएर चाहिँ सुध्रिएर चाहिँ त्यस्तै गरी चाहिँ राम्रो काम गरेको यस्तो तपाईँले देख्नु भएको छ?
मैले धेरै देखेको छु सर, होइन उहाँ मात्रै होइन कि अरू पनि धेरै देखेको छु। जो मान्छे अति भइसकेपछि भगवान्मा लिप्त भएर, मेरो आफन्तै एकजना केटा मान्छे हुनुहुन्छ, उहाँ अनम्यारिड हुनुहुन्छ, नाम चाहिँ नभनौँ, उहाँलाई चित्त दुख्ला है, अनम्यारिड हुनुहुन्छ। उहाँ यति ड्रिङ्क्स गर्ने, यति बिग्रेर हिँड्नुभयो, यति केटी खेलाएर हिँड्नु, बिचरा उहाँलाई त नभनौँ, मैले देखेको छैन, देखेको मान्छे कुरा गर्दैछु।
हाम्रो सर जस्तै हुनुहुँदो रहेछ।
यति केटी पनि खेलाएर हिँड्नुभयो कि धेरैको जिन्दगी बर्बाद गरिदिनु भयो है। त्यो मान्छे अहिले आएर लसुन प्याजसम्म नखाएर हरे राम हरे कृष्णमा लागेको देख्दा गर्व लाग्छ। किनभने मान्छे जब तोड पर्छ नि त्यसपछि भगवान्मा लिप्त हुँदो रहेछ भन्ने त्यहाँबाट पनि मैले बुझेको।
भगवान्को शरणमा चाहिँ कस्तो कस्तो व्यक्ति जानु हुँदो रहेछ? विशेष गरी कतिपय चाहिँ रोग लागेर होइन, कतिपय चाहिँ आफूले चाहेको कुरा नपुगिसकेपछि अथवा परिवारमा धेरै ठुलो समस्या आइसकेपछि अथवा एक्सिडेन्ट दुर्घटना त्यस्तो केही ठुलै भन्छन् नि, आफ्नो जीवनमा एकदमै ठुलो घटना घटिसकेपछि मात्रै भगवान्लाई चाहिँ अनि एकदम प्यारो मान्दै पनि जान्छन्। कतै परि तामाङको केसमा पनि यस्तै भएको त होइन, हामीले नदेखेका छौँ, यद्यपि हामीसँग तथ्य र प्रमाण त छैन र अनुमान।
होइन, अवश्य अवश्य नै हो छैन, तर मलाई चाहिँ अवश्य नै अनुमान लाउन सकिन्छ। उहाँ जब त्यस्ता त्यस्ता कुराहरू गर्दै हिँड्नुहुन्थ्यो, भनौँ न, मैले यतिजनासँग यस्तो गर्थेँ, सम्बन्ध राख्थेँ, म यतिजनासँग यति यस्तो गर्थेँ भनेर उहाँले आफैले भन्नुभएको छ नि त। हामीले उहाँको पनि टिकटक हेरिरहेको छौँ, सामाजिक सञ्जालमा अपडेट हुनुहुन्थ्यो, उहाँको त्यो लाइभ टिकटक लाइभमा पनि हामीले त्यस्ता छाडा कुराहरू सुनेका थियौँ। अति भएपछि उहाँलाई अब मनमा आयो होला कि अब म बिग्रिनु हुँदैन है, मैले पनि भगवान् लास्टमा को त भने भगवान् भगवान्को सहारा लिएर उहाँ सप्रिनु भने हाम्रो लागि ठुलो हो। र सबैजनालाई म के भन्छु भने दुःख परेपछि भगवान् सम्झिने होइन, हामी सुखमा पनि भगवान् सम्झ्यौँ, दुःखमा त भगवान्ले साथ दिइहाल्नुहुन्छ। सुखमा पनि भगवान्लाई साथ साथमा लिएर हिँड्यो भने कहिल्यै दुःख पर्दैन हामीलाई, कहिल्यै हामी अनुशासित विहीन हुँदैनौँ, अनुशासनमा हामीलाई भगवान्ले डोर्याइरहनु भएको हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँले भन्नुभयो सन्यासी भयो, अब पहिलाको कुरोलाई बिर्सेर अब नयाँ बाटोतर्फ उहाँले छान्नु भएको छ होइन, राम्रो नै भनौँ न हामी, उहाँको जीवन राम्रो होस्, हामी कसैको पनि नराम्रो चाहँदैनौँ होइन।
हजुर, एकदम हजुर, चाहँदैनौँ। हजुर,
अब हाम्रो सामाजिक सञ्जालमा हामी नेपालीहरू अहिले यति फ्री भएका छौँ कि अलिकति आफूलाई चित्त नबुझेको खण्डमा आमामामा त्यो हेरि नसक्नु टाइपको गालीहरू क्या हामी गर्न थालेका छौँ, यसलाई कसरी हेर्नुहुन्छ?
एकदम नै गलत हो। सामाजिक सञ्जालको दुरुपयोग भएर अहिले जुन ऐन नियम आयो त्यो चाहिँ मलाई चाहिँ ठिक लाग्यो। जसले मलाई फेक आइडी बनाइदिएछ, राम्रो कुरालाई पनि तोडमोड गरेर गाली गर्दैछ, उहाँहरू आफू भाइरल हुन आउनु भयो। जो गाली गर्न आउनु भएको छ नि उहाँहरू अरूलाई गाली गरेर आफू ठुलो मान्छे हुन्छु भने उहाँ गलत हो, उहाँ एकदम नै गलत हो, उहाँ निच मान्छेमा गन्छु म। र अर्कालाई गाली गर्ने मान्छे राम्रो कुरालाई त प्रोत्साहन गर्नुपर्छ, उठाउनुपर्छ, उहाँहरूलाई इन्करेज गर्नुपर्छ र पो त्यो मान्छे झन् झन् राम्रो हुँदैन। नराम्रो मान्छेलाई झन् न्याक्ने हाम्रो यो समाजले गर्दा नि नराम्रो मान्छे कहिले माथि उठ्नै सकेन। त्यसैले गर्दा नै म चाहिँ के भन्छु भने गाली गर्नु छ भने सबभन्दा पहिला तपाईँको परिवारमा तपाईँहरूलाई गाली गर्यो भने के हुन्छ, पहिला आफ्नो परिवारलाई सम्झेर तपाईँहरूले गाली पोस्ट गर्नुहोस् अनि मात्रै।
एउटा अन्तिम अन्तिममा पनि आइसकेको छ, परि तामाङको यो कतिले भन्नुभएको छ क्या यो नौटङ्की पनि हो भनेर पनि यसरी विश्लेषण पनि गर्नुभएको छ कि नौटङ्की जस्तो लाग्छ उहाँको त्यो हेर्दाखेरि बोलीचाली।
नौटङ्की बिचरा नौटङ्की त होइन, उहाँलाई एकदम नै अब चाहिँ पछुतो लाग्यो होला, आफूले गरेको कार्यलाई पछुतो लागेर उहाँले भगवान्लाई रोज्नुभयो। यो उहाँको लागि एकदम नै प्रेरणादायक होस्, भगवान्ले सधैँ साथ दियोस्, योबाट उहाँको मन नमोडियोस्, भगवान्तिर नै लिप्त भएको ठिक छ, उहाँ सक्रिय जानुहोस्, मेरो त शुभकामना छ।
हाम्रो दर्शकहरूले अघिदेखि मैले भने गाली गर्नुहोस्, जस्तो फर इक्जाम्पल तपाईँले कोही एकजना कोही माग्ने व्यक्ति भनौँ अथवा कोही समस्यामा परेको व्यक्ति आएर तपाईँलाई आफ्नो दुःख पीडा सुनाउनु भयो भने तपाईँले पनि दानी भनेर होइन मानिलिनु 1000 रुपियाँ मात्रै दिनुभयो भने हाम्रो दर्शकले के गर्नुहुन्छ भने ओहो बिनु कोइरालाले त त्यो एकजनालाई दिएर हुन्छ, अरू 5जना बाहिर बसिरहेका छन्, यस्तो खालको हामी जेमा पनि नेगेटिभिटी गर्न थालेका छौँ।
सर मैले अघि नै भनिसकेँ, किनभने हामी राम्रो कामको पनि खुट्टा तानिदिन्छौँ क्या, त्यसले गर्दा मान्छे समाजमा राम्रो कामै गर्न छोडिसके, जे गरे पनि खुट्टा तान्ने प्रवृत्ति यो गलत प्रवृत्ति हो, यसलाई चाहिँ अन्त्य गर्नै पर्छ। मलाई जसलाई इच्छा लाग्छ, मैले पनि त सेवा कति निस्वार्थ भावना, मैले पनि कति स्वार्थ सेवा गरेँ त सरले देख्नु भएको छ, जुन छोरा पाउने कार्यमा मैले 1 रुपियाँ लिन त बिना पैसामा मैले कैयौँ छोराहरू पीडित महिला दिदीबहिनीलाई छोरा पनि त प्रदान गरिने।
तपाईँको विचारमा चाहिँ यस्तो
हुन त गर्न त उहाँहरू दुईजना श्रीमान श्रीमतीले गर्नुभयो, तर मैले मेथड त सिकाइदिएँ नि त, त्यही मेथडले बाढ कयौँको आँसु पुसेको छ, त्यो नि एउटा सेवा हो। तर सेवा गरे कसैलाई नभन्नु भन्छन्, एउटा हातले गरेको सेवा अर्को हातलाई थाहा हुनु हुँदैन। तर पनि हाम्रोले तैँले गरे कि होस् र अरे, मैले त गर्ने नै होइन नि, मैले गरेर पाउने हो र पाउने त तपाईँहरूले, एउटा आइडिया मात्रै मेरो हो।
जस्तो तपाईँलाई त धेरैजनाले आमा पनि भनेर आउनुभयो कि भएन, तपाईँले सिकाएको जुन त्यो छ नि, तपाईँबाट लिएको जुन त्यो गोप्य कुरा, त्यो के भन्छ त्यसलाई, जुन तपाईँले आइडिया दिनुभयो त्यो आइडियाले दिएको जन्मेको बच्चा आएर ओहो तपाईँको कारणले म जन्मेको भनेर चाहिँ अहिलेसम्म आउनु भएको छ,
हजुर, आइडिया। हजुर, त्यो बच्चा त त्यसरी आएको छैन, तर बाउआमा चाहिँ निकै आउनुभयो म्याम आउला।
तर अलिकति ठुलो भएपछि त आउनु होला पछि।
अब अहिले त भर्खर भर्खर मैले गर्न थालेको जम्मा 4 वर्ष भयो, 4 वर्षका छोराहरू चाहिँ जन्मिए होलान्। बाउआमा चाहिँ निकै आउनुभयो, कसैले लड्डु लिएर आउनुहुन्छ, कसैले फलफुल लिएर आउनुहुन्छ, म्याम हजुरको कारणले हामीलाई हाम्रो परिवार पुरा भयो भन्नुहुन्छ। एउटा गर्व लाग्छ नि, किनभने निस्वार्थ भावनामा गरेको सेवा हो, कुनै पैसा लिएर गरेको सेवा भए त्यसमा कोही पनि आएर डक्टर कहाँ हामीले छोरा पायौँ भने देखाउन लान्छौँ र पक्कै लाँदैनौँ नि। त्यसैले गर्दा सेवा चाहिँ निस्वार्थ भावनामा गरौँ।
अब म तपाईँको आइडियाले जन्मेको भनेर चाहिँ अब 10-15 वर्षपछि चाहिँ आउनु होला है, किनकि 4 वर्ष मात्रै
पक्कै पक्कै पनि आउनु होला जस्तो लाग्छ, तर उसमा मेसेन्जरमा वाट्सएपमा चाहिँ फोटोहरू चाहिँ पठाइदिनुहुन्छ है उहाँहरूले, छोरा जन्मियो म्याम हेर्नुहोस् हजुरको छोरा भनेर पठाउनुहुन्छ।
आउनु होला हो र।
मलाई कस्तो लाग्छ भने यो त मैले जन्माएको छोरा जस्तो चाहिँ त्यति माया प्रेम भित्रबाट आउँछ, किनभने आफूले भनेर कसैको राम्रो भयो र कसैको आँसु पुस्यो भने त्यो मेरो लागि चाहिँ उपलब्धि हो।
खास यो बाढी चाहिँ तपाईँलाई कहाँबाट आयो कि छोरा जन्माउने, यो कसरी तपाईँबाट चाहिँ यो प्रस्फुटन भयो क्या, मतलब मनमा चाहिँ कसरी आइडिया आयो क्या?
मनमा भन्दा पनि सर म पनि एकदम पीडित महिला हुँ, छोरा एकदम नै मैले पनि त्यति नै छोरा पाउन दुःख पाएको र यति रोएर म हिँडेर भौतारिएको भएर मेरा दिदीबहिनी भौतारिन नपरोस् भने मैले त्यो आइडिया जाने, मैले जानेपछि मैले आफ्नो परिवारमा पहिला गरेँ, आफ्नो परिवारमा नि हरेकको छोरा सक्सेस भएपछि त्यसपछि मैले पब्लिक गरेको हो सर।
एक्सपेरिमेन्ट गर्नुभयो हो? सक्सेस भइसकेपछि विशेष गरी छोरा पाउनको लागि कस्तो कस्तो मान्छे आउनुहुन्छ यहाँ तपाईँका?
यहाँ त म चाहिँ सबभन्दा मेरो चाहिँ छोराछोरीमा मेरो भिन्नता छैन, किनभने मेरो पहिला छोरी हुन्, जसको घरमा पहिला छोरी हुन्छ त्यसमा लक्ष्मीको वास हुन्छ मेरो सिद्धान्त अनुसार। र अर्को कुरा, छोराछोरी बरोबर हो, दुःख त्यतिकै छ छोराछोरी पाउनलाई, तर 3-4 चोटि एबोर्सन, छोरी क्युरोट गरेर फालिदिने, छोरीलाई भ्रूण हत्या गरिदिने र छोरी भएर अंश नपाउने, तैँले छोरी पाएकी छैनस् भनेर सौता ल्याउने, यस्ता यस्ता प्रविधि रोक्नलाई भनेर मैले यो सेवा गरेँ हो। कुनै पनि नारी रुन नपरोस्, मेरो आग्रह यही हो।
किनभने जस्तो अहिले तपाईँले भन्नुभयो नि छोरा जन्माउने आइडिया भने अहिलेसम्म कतिजना मान्छेहरूलाई दिइसक्नुभयो यो आइडिया?
सर मैले त लेखाजोखा नै गरेको छैन, किनभने मैले पैसा लिएको भए लेखाजोखा राख्थेँ पनि होला होइन, मैले पैसा लिएको होइन सेवा गरे हो, त्यसैले गर्दा मैले लेखाजोखा राखेको छैन। तर हजारौँको सङ्ख्यामा चाहिँ छोरा जन्मियो होला जस्तो लाग्छ।
आइडिया अलिकति भयो भने दिनु, सेयर गरिदिनु, के गर्नुपर्छ? विवाह गर्नु चाहिँ कतिको जरुरी छ तपाईँको आइडियालाई चाहिँ?
एकदम नै विवाह नगरी त छोराछोरी कसरी जन्माउने र?
होइन
हामी लिभिङ टुगेदरमा बसेर छोराछोरी जन्माउनु मिल्छ र? यो त समाजमा विकृति फैलाउने कुरा हो।
होइन, मैले भन्न खोजेको जस्तो तपाईँको आइडिया चाहिँ बिहे नगरी पनि जन्मिने हो कि भन्न खोजेको।
एकदम गलत सर, श्रीमान श्रीमती नभई छोराछोरी जन्मिँदै जन्मिँदैन, यो हाम्रो एउटा हाँसी मजाकको मात्रै कुरा हो। र म चाहिँ के भन्छु भने जब तपाईँ छोरी छोरीबाट पीडित हुनुहुन्छ, घरबाट तनाव दिएको छ, छोरीले मात्रै घर नगर्ने र सम्हाल्न नसक्ने भन्ने होइन, तर यहाँ अधिकांशलाई चाहिँ छोरीको भ्रूण हत्या, तपाईँहरू 3 महिना हुन्छ भिडियो एक्सरे गर्नुहुन्छ, छोरी देख्न नपाई मार्नुहुन्छ, त्यो छोरीको भ्रूण हत्या नहोस् भन्ने मात्रै मेरो चाहना हो, अरू केही गर्नु पर्दैन सर।
हुन्छ बिनु म्याम, बिजी हुनुहुन्थ्यो र पनि समय दिनुभयो, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँहरूको पनि जय होस्।
र दर्शकबिन, यतिखेर भर्खरै हामीले कुराकानी गरिरहेका थियौँ, उहाँ हुनुहुन्थ्यो समाजसेवी बिनु कोइराला, र हामी यो भिडियोबाट बिदा चाहन्छौँ। हुन्छ, नमस्कार।
हस्।